दर्शकवृन्द नमस्कार। यस भिनोट च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। एक्सेल सम्बन्धी जानकारी दिने क्रममा आज हामी यहाँहरूसँग सातौं पटक भेटघाट गर्दैछौँ। विषयवस्तुतिर जानुभन्दा पहिले हामी यहाँहरूलाई जथाभावी घरबाट बाहिर निस्केर आफू र आफ्ना आफन्तहरूको स्वास्थ्य जोखिममा नराख्नुहुन हार्दिक अनुरोध गर्दछौँ। सुरु गरौँ आजको विषयवस्तुतिर। आज हामी माइक्रोसफ्ट एक्सेलमा फर्मुला कसरी प्रयोग गर्ने र फर्मुला एक्सेलमा फर्मुला के हो र फर्मुला कसरी प्रयोग गरिन्छ त्यो कुराहरू चाहिँ हामीले आज सिक्न गइरहेका छौँ। विशेष गरी माइक्रोसफ्ट एक्सेलमा म्याथमेटिक्सका कुनै पनि एक्सनहरू युज गर्नु पर्यो अथवा हिसाब किताबका कामहरू गर्नु पर्यो भने हामी माइक्रोसफ्ट एक्सेल युज गर्छौँ र एक्सेलमा पनि धेरै किसिमका फर्मुलाहरू हामी यहाँ युज गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई दैनिक जीवनमा अफिसियल काम गर्नु पर्दाखेरि कुनै पनि किसिमका म्याथमेटिकल अपरेसनहरू हामी सजिलैसित गर्न सक्ने हुन्छौँ। सिट 1 मा हामीले केही उदाहरणहरू दिएका छौँ, जस्तो एक्सेलमा धेरैवटा फर्मुलाहरू रहेका हुन्छन्, त्यसमा पनि नर्मली हामीले चलाउने फर्मुलाहरू धेरैभन्दा धेरै युज हुने फर्मुलाहरू चाहिँ हामीले यहाँ लिस्ट आउट गरेका छौँ। जस्तो हामीले एक नम्बरमा सम भन्नासाथ मल्टिपल धेरैवटा सेलमा भएको न्युमेरिक भ्यालुहरूलाई जोडेर निस्किने योगफललाई हामी सम भन्छौँ र सम निकाल्नको लागि हामीले यो माथि फर्मुला बारमा देखिएको जस्तै गरी is equal to, ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि हामीले फर्मुला युज गर्दाखेरि सबभन्दा फर्स्टमा is equal to राख्नु जरुरी हुन्छ, सधैँ यो अनिवार्य नै हो। र त्यस पछाडि हामीले सम SUM some अनि ब्राकेटमा D1 is to D2 भनेर लेखिएको छ। यहाँ चाहिँ is to को अर्थ चाहिँ हामी देखि भनेर बुझ्न सक्छौँ। जस्तो अहिले यो फर्मुलाले चाहिँ सम D1 देखि D7 सम्मको योगफल भनेर लेखिएको बुझ्न सक्छौँ हामी। यो अनुसार हामीले यो B1 भन्ने सेल एड्रेसमा हामीले यो D1 देखि D7 सम्मको सबै भ्यालु जोडेर निकालेको योगफल चाहिँ B1 मा पाउँछौँ, जसको चाहिँ योगफल 350 हुने रहेछ। त्यसै गरी B2मा हामीले एभरेज गराएका छौँ। एभरेजको पनि फर्मुला हेरौँ। माथि फर्मुला बारमा AVERAG average spelling सही लेखेर हामीले ब्राकेटभित्र ऐकै जस्तै गरी D1 is to, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने is to लेख्नुको कारण हामीले एउटा सेल रेन्ज दिइरहेछौँ। रेन्ज भन्नासाथ यतिदेखि यतिसम्म एउटा ठुलो सेलहरूको सङ्ख्याहरूलाई हामीले यसभित्र इन्क्लुड गरिरहेका छौँ। जस्तो AVERAG average D1 देखि D7, यहाँ चाहिँ देखि is टुले हामी देखिलाई जनाइरहेका छौँ। Average D1 is to D7। अब एभरेजको बारेमा त यहाँहरूलाई थाहै होला। औसतमा D1 देखि D7 सम्मको सबै नम्बरहरूको औसत नम्बर चाहिँ 50 हुने रहेछ, किनकि हामीसँग 7वटा सेल छ र 350 जोड आएको छ, त्यसलाई सातैले भाग गर्दाखेरि हाम्रो 50 आयो। काउन्ट, अब यहाँ चाहिँ काउन्ट भन्नासाथ हाम्रो सेल रेन्जभित्र कतिवटा नम्बर भ्यालु छ भनेर यसले देखाउँछ। अहिले यहाँ हामीले हेऱ्यौँ भने सबै D1 देखि D7 सम्म, D1 देखि D7 सम्म सबै सेलहरू भरिएका छन्। मैले कुनै एउटा सेललाई खाली गरिदिएँ भने, कुनै एउटा सेललाई मैले खाली गरिदिएँ भने सबैको भ्यालु फरक आउन जान्छ। जस्तो कि काउन्टमा पनि अघि 7 थियो भने अहिले 6 भयो। अब हामी लेन, LEN लेन भन्ने फङ्सनमा हेऱ्यौँ भनेदेखि लेन्थ, यसले लेन्थ जनाउँछ। यो लेन्थ भनेको चाहिँ क्यारेक्टर लेन्थ हो। कुनै पनि हाम्रो सेलभित्र कतिवटा अक्षर छ भनेर हामी थाहा पाउनको लागि लेन युज गर्छौँ। यसको लागि मैले अहिले यो हिमालय लेखिएको, सरी हिमालय होइन, अहिले मैले यसलाई A2 राखेको रहेछ। A2 भनेको यो सम नै लेखिएको, एभरेज लेखिएको भाग हो। मैले यसको सट्टामा यो हिमालय लेखिएको सेललाई रेफरेन्स लिन्छु G9। मैले लेनमा यहाँ चाहिँ G9 गरेर मैले ओके गरेँ भने यहाँ मैले 8 देखेँ। अब यो हिमालयभित्र 8वटा अक्षर छ भन्ने कुरा हामीले थाहा पाउँछौँ र लेख्ने तरिका LEN ब्राकेटभित्र G9। SQRT हामीले एक्सेलमा स्क्वायर रुट निकाल्नु पर्यो भने हामीले is equal to SQRT अनि ब्राकेटभित्र स्क्वायर रुट निकाल्नु पर्ने नम्बर राखेर हामीले स्क्वायर रुट निकाल्न सक्छौँ। अहिले मैले 81 राखेँ। यो 81 को सट्टा कुनै हामीले यही सेल रेफरेन्स, कुनै सेल रेफरेन्स दिँदा हुन्छ। जस्तो मैले अहिले उदाहरणको रूपमा यो 339 B1 sale एड्रेसमा भएको 339 B1 हामीले यसरी गऱ्यौँ भने यो 339 को स्क्वायर रुट 18.411 हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अब पावर एक्सेलमा पावर कसरी लेख्ने भन्दा पावर लेख्ने चाहिँ दुईटा तरिका छ। एउटा तरिका चाहिँ POWER power ब्राकेटभित्र बेस भ्यालु र पावर भ्यालु यसरी कमा दिएर हामीले लेख्न सक्छौँ। र फर्मुला लेख्दै गर्दाखेरि यहाँहरूलाई एउटा तलपट्टि यहाँ हिन्ट्स पनि आउँछ। हिन्ट्सलाई याद गर्नुभयो भने तपाईँलाई फर्मुला बनाउन अझ सजिलो हुन्छ। जस्तो मैले यहाँ 3 को पावर 3 स्क्वायर लेखिरहेको छु। 3 स्क्वायर लेख्नको लागि 3, 2 मतलब 3 को पावर 2 र 3 स्क्वायर भनेको 9 हुन्छ यो। अब योभन्दा सजिलो हामीले टाइप नगरिकन केही वर्डहरू फङ्सनहरू नलेखिकन हामी सिधै गर्न सक्छौँ, जसको लागि हामी is equal to 3 यो एक्सपोनेन्सियल मार्क हो र यसलाई हामी किबोर्डबाट सिफ्ट थिचेर 6 नम्बर कीको माथि नम्बर रोमा भएको 6लाई सिफ्ट थिचेर हामी त्यो पावर अथवा एक्सपोनेन्सियल सिम्बोल निकाल्न सक्छौँ र त्यो एक्सपोनेन्सियल सिम्बोलको लेफ्टपट्टि बेस भ्यालु र राइटपट्टि पावर भ्यालु हुन्छ। अब यस पछाडि एबिएस भन्ने छ। एबिएस को मतलब हो एब्सोल्युट भ्यालु र यो एब्सोल्युट भ्यालु भन्नासाथ कुनै पनि नेगेटिभ भ्यालुहरू छन् भनेदेखि हामीले त्यसलाई पोजिटिभ भ्यालुमा कन्भर्ट गर्न सक्छौँ, जसको लागि हामी is equal to यहाँ फर्मुला बारमा हेर्नुभयो भने is equal to ABS ब्राकेटभित्र -45 अनि ब्राकेट क्लोज गरेर हामी यसरी लेख्न सक्छौँ। 45 नै लेख्नु पर्दैन, हामीले इक्जाम्पलको रूपमा 45 राख्यौँ। यसमा हामी कुनै सेल एड्रेसै पनि दिन सक्छौँ अथवा हामीले कुनै एउटा कन्सट्यान्ट भ्यालु पनि हामी इन्क्लुड गर्न सक्छौँ। अब म्याक्सिममको कुरा गर्नु पर्दाखेरि म्याक्सको अर्थ कुनै पनि सेल रेन्जमा सबभन्दा ठुलो भ्यालु कुन हो भनेर पत्ता लगाउनु पऱ्यो भने हामी म्याक्स गर्ने गर्छौँ, जसको लागि हामी is equal to max ब्राकेटभित्र D1 is to D7। अघि भने जस्तै यसलाई हामी नेपालीमा बुझ्दाखेरि D1 देखि D7 सम्मको म्याक्सिमम भ्यालु भनेर बुझ्न सक्छौँ। हामीले यसरी लेख्यौँ भनेदेखि हामी म्याक्सिमम भ्यालु निकाल्न सक्छौँ। अब यहाँ चाहिँ रेन्जहरू हामी फरक गर्न सक्छौँ। यो हाम्रो तरिका लेख्दाखेरि याद गर्नुहोस्। जस्तो मैले अहिले म्याक्सिमम भ्यालुलाई फेरि पनि लेख्दाखेरि यसरी MAX लेखेर ब्राकेट ओपन गरेँ भने यहाँ हिन्ट्स दिइरहेको छ। हिन्ट्स अनुसार पनि हामीले काम गर्न सक्छौँ। जस्तो मैले 3, 4, 5 गरेर मैले ब्राकेट क्लोज गरेँ भने यस्तो गर्दाखेरि 3 र 4, 3 4 5 मा म्याक्सिमम भ्यालु कुन हो भनेर हेरेको। यसरी कमा दिन पनि सक्छौँ अथवा कुनै सेल एड्रेसहरूको रेन्ज दिन सक्छौँ, जुन चाहिँ is to हामीले सिम्बल युज गरेर। अर्को छ minimum value. Same maximum value जस्तै नै मेथडमा हामी मिनिमम भ्यालु निकाल्न सक्छौँ, मात्र म्याक्सको सट्टामा मिन लेख्नुपर्ने हुन्छ यो फर्मुला लेख्दाखेरि, र यसले सबभन्दा कम भ्यालु त्यो रेन्जभित्र भएको सबभन्दा सानो अङ्कलाई चाहिँ हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ। अर्को छ लेफ्ट। यो लेफ्ट भनेको चाहिँ यो टेक्स्टको लागि युज हुने फर्मुला हो। टेक्स्ट अर्थात् शब्दहरूको लागि, र यो शब्दको अनुरूपमा चल्ने फर्मुला भएको कारणले लेफ्ट गर्न साथ कुनै पनि शब्दहरू अथवा कुनै पनि टेक्स्टमा चाहिँ लेफ्टबाट केही पार्टहरू हामीले निकाल्न पर्यो र हामीलाई त्यो हाम्रो अरू कुनै प्रयोजनको लागि यसलाई हामीले लिनु पर्यो भनेदेखि हामी लेफ्ट युज गर्छौँ। र यो लेफ्टको लागि मैले अहिले तपाईहरुलाई देखाउनको लागि यो G9 लाई नै युज गरेको छु, जहाँ हिमालय भन्ने वर्ड छ। र लेफ्टमा तपाईले फर्मुला हेर्नुभयो भने लेफ्ट ब्राकेट ओपन G9, 5 यसरी लेखेको छ। यसको मतलब हो लेफ्टबाट G9 भन्ने सेलमा पाँचवटा, लेफ्टबाट पाँचवटा भन्नासाथ हामीले हिमालय HIMAL जुन पाँचवटा हुन्छ लेफ्टबाट त्यो हिमाल भन्ने यहाँ देखेको छ। याद गर्नुहोस् दर्शकहरू, हामीले यो फर्मुला अन्तिम फर्मुला सबै लेखिसकेपछि अन्तिममा इन्टर गरेपछि फर्मुला यसले डिस्प्ले फर्मुलाको रिजल्ट डिस्प्ले गर्छ। लेफ्ट जस्तै गरी राइटबाट कतिवटा भनेर हामी हेर्न सक्छौँ। त्यसको लागि हामी फर्मुला हेर्न सक्छौँ। यो फर्मुलाले is equal to right G9 नै भन्ने सेलमा राइटबाट चारवटा भनेर बुझिन्छ। यो हाम्रो राइटको कुरा। अब मिडमा चाहिँ हामीले बिचको लिनुपर्ने भएको कारणले राइट अथवा लेफ्टभन्दा अलिकति यसमा प्यारामिटर फरक बढी हुन्छ। जस्तो मिड ब्राकेटमा G9 को 3 नम्बरको अक्षरदेखि 3वटा अक्षर भनेर बुझिन्छ। तल हामीले हिन्ट्समा हेऱ्यौँ भने पनि mid text start number num character भन्नुको अर्थ हामीले कुन अक्षरबाट मिड भ्यालु निकाल्दैछौँ, मिड टेक्स्ट निकाल्दैछौँ र कतिौँ अक्षरबाट सुरु गर्दैछौँ र कतिवटा त्यहाँबाट कतिवटा अङ्क चाहिँ हामीले लिँदैछौँ भन्ने यसले बताउँछ। र अहिले हामीले फर्मुला युज गरेकोमा चाहिँ मिड G9, 3, 3 ले चाहिँ यो G9 भन्ने सेलबाट 3 नम्बरको अक्षरबाट 3वटा अक्षरहरू हामीले यहाँबाट निकाल्दैछौँ। यसलाई हेऱ्यौँ भनेदेखि MAL मतलब HI छोडेर यो 3 नम्बरको M देखि 3वटा अक्षरहरू हामीले यहाँ पायौँ। मिडको कुरा। अब फाइन्डको कुरा गर्नुपर्दाखेरि कुनै पनि वर्डहरू अथवा कुनै सेन्टेन्सभित्र हाम्रो एक्सेलको सेलमा कुनै सेन्टेन्सभित्र कुनै वर्ड अथवा कुनै लेटरहरू कतिौँ अङ्कमा छ, कतिौँ श्रेणीमा छ भनेर बुझ्नु पर्दाखेरि, कतिौँ ऱ्याङ्किङमा कतिौँ नम्बरमा छ भनेर हेर्नु पर्यो भने हामी फाइन्ड युज गर्छौँ। जसको लागि हामीले फर्मुलामा फाइन्ड खोज्नुपर्ने अक्षर अथवा शब्द र कहाँ खोज्ने हो त्यो सोर्स शब्द अथवा वाक्यहरू हामीले यहाँ राख्न सक्छौँ। यसरी हामीले राख्यौँ भनेदेखि हामीले त्यसको ऱ्याङ्किङ अथवा श्रेणी पत्ता लगाउँछौँ। अब लोवरको अर्थ यो पनि टेक्स्ट बेसिस फर्मुला हो, जहाँ चाहिँ हाम्रो कुनै पनि सोर्स अथवा हामीले जुन जुन शब्दलाई लोवर भ्यालुमा लाँदैछौँ त्यो भ्यालु सबै लोवर भन्नासाथ क्यापिटल लेटर अथवा स्मल लेटर जे भए पनि यसले स्मल लेटरमै सबैलाई कन्भर्ट गरिदिन्छ। अहिले हामीले लोवरमा यो फर्मुला युज गर्दाखेरि यो G9 लाई नै हामीले मुख्य रूपमा यसलाई नै फोकस गरेर हेरिरहेछौँ र G9 को लोवर गर्दाखेरि सबै क्यापिटल भए पनि सबै स्मल, कुनै पनि क्यापिटल भए पनि स्मल लेटरमा सबैलाई देखाइरहेको छ। अब अप्पर भन्नासाथ स्मल क्यापिटल जे भए पनि सबै लेटरहरूलाई क्यापिटल गरिदिरहेछ। प्रपर केसले कुनै पनि सेन्टेन्समा युज गरिन्छ यो विशेष गरी, किनभने यो प्रपर केसको खास रिजल्ट हामीले एउटा सेन्टेन्समा राम्रोसित बुझ्न नसक्ने हुन सक्छौँ। त्यसैले हामीले यो सेन्टेन्समा प्रयोग गर्छौँ अथवा प्याराग्राफमै पनि प्रयोग गर्न सक्छौँ। प्रपर केसले प्रत्येक वर्डको पहिलो लेटर क्यापिटल गर्छ। अब रिप्लेसको कुरा छ। अघि हामीले माथि फाइन्डको कुरा गऱ्यौँ। फाइन्डले एउटा न्युमेरिक भ्यालु निकाल्थ्यो भने रिप्लेसले चाहिँ कुनै पनि शब्द अथवा वाक्यमा निश्चित एउटा क्राइटेरिया तोकेर त्यसभित्रका केही शब्दहरू अथवा केही अक्षरहरूको ब्लकलाई चेन्ज गर्ने काम गर्छ अर्को शब्द अथवा लेटरले अथवा अक्षर भनौँ, त्यसरी चेन्ज गर्छ। अहिले हामी हेऱ्यौँ भने पनि रिप्लेस गरेर ब्राकेट ओपन गऱ्यौँ र डबल कोटेसनभित्र स्टेट भनेर लेखेको छु। यो हामीले खोज्दैछौँ र खोजेर त्यसमा चेन्ज गर्नुपर्ने कुरा चाहिँ QUO छ। तर हामीले यो QO कहाँ चेन्ज गर्ने भन्दाखेरि फर्स्टमा एक नम्बरको अक्षरदेखि मतलब एसदेखि तिनवटा भनेपछि STA को ठाउँमा QUO हामीले रिप्लेस गर्दैछौँ। यसरी हेर्दाखेरि STAT भन्ने वर्ड QUOT कोटमा परिवर्तन भयो। अब डेट फङ्सनमा हामीले खासै धेरै फङ्सनहरू युज गरिरहेको छैनौँ। अहिले चाहिँ हामीले टुडे न्यू, यो टुडे अनि ब्राकेट ओपन क्लोज गर्न साथ आजको करेन्ट डेट आउँछ। न्यू सरी न्यू होइन नाउमा चाहिँ आजको डेट र टाइम दुवै जोडिएर आउँछ। यसमा चाहिँ हामीले नाउ अनि ब्राकेट ओपन ब्राकेट क्लोज गरेर हेर्न सक्छौँ। अर्को छ हाम्रो डेट डिफ। डेट डिफ मतलब डेटमा डेट दुईटा डेटहरूको बिचको डिफरेन्स। अब यो डिफरेन्स निकाल्दाखेरि चाहिँ हामीले डेट वाइज, मन्थ वाइज अथवा इयर वाइज निकाल्न सक्छौँ। अहिले हामीले एक्जाम्पलमा चाहिँ फर्स्टमा इयर वाइज गरेका छौँ। त्यसको लागि is equal to date diff ब्राकेटभित्र 1/17/1991, January 17, 1991 देखि अप्रिल 19, 2020 सम्मको बिचको ग्याप इयरमा पत्ता लगाउँदैछौँ। इयरमा पत्ता लगाउँदाखेरि हाम्रो चाहिँ 29 वर्ष यो ग्याप देखाएको छ। हामीले लेख्ने तरिका यसो भयो, यसरी हामी लेख्न सक्छौँ। त्यसै गरी मन्थको कुरा गर्नु पर्दाखेरि डेट डिफ अरू केही चेन्ज गर्नु परेन। डेट मन्थको हकमा लास्टमा हामीले वाइ लेखेका थियौँ इयरको हकमा, अहिले हामीले एम लेख्यौँ मन्थको हकमा। यस पछाडि डेको हकमा, दिनहरूको हकमा हामीले अघि इयरको हकमा वाइ लेखेका थियौँ, मन्थको हकमा एम लेखेका थियौँ। अहिले हामीले डेको हकमा डी लेखेर हामीले गऱ्यौँ भने यसरी देख्न सक्छौँ। भन्नाले यो ग्याप इयरमा 29 वर्ष, मन्थमा 351 महिना र दिनमा 10,685 दिन हुने रहेछ। अब यसले अड भ्यालुको मन्थहरू काउन्ट गर्दैन इयरमा, अनि मन्थमा अड भ्यालुको डेहरू काउन्ट गर्दैन र डेले चाहिँ पुरै काउन्ट गर्छ है। यो चाहिँ हाम्रो डेट डिफको कुरा। यो डेट फङ्सनमै यहाँहरूले अर्को पनि हेर्न सक्नुहुन्छ, जस्तो हामीले राखेको कुनै पनि देखाइएको डेटमा डे मात्रै देखाउनु पर्यो अथवा मन्थ मात्रै देखाउनु पर्यो अथवा इयर मात्रै देखाउनु पर्यो भने हामी यो डे फङ्सन, मन्थ फङ्सन अथवा इयर फङ्सन युज गर्न सक्छौँ र ब्राकेटभित्र हामीले सुइटेबल डेट फर्मेटहरू राख्नुपर्छ। यो डेट फर्मेट नर्मली हामीले यो टास्क बार भएको डेट फर्मेट जुन छ त्यही फर्मेटमा राख्दा हामीले सजिलैसित पाउँछौँ। सेम तरिकाले हामी यो our, minute, सेकेन्डहरूमा पनि हामी सही तरिकाले फर्मुलाहरू अप्लाई गरेर रिजल्टहरू पाउन सक्छौँ। यी तपाईँ हामीले धेरैभन्दा धेरै युज गर्ने फर्मुलाहरू र यी फर्मुलाहरूमा तपाईहरुलाई केही नबुझेको छ भने हामीलाई सोध्न नबिर्सनुहोला। अब यसरी फर्मुलाहरू युज गर्ने श्रृङ्खलाहरूमा हामीले अर्को एउटा फर्मुला पनि जोड्नुपर्ने हुन्छ जुन बढी नै युज हुन्छ, त्यो हो भी लुकअप। भी लुकअप भन्नासाथ भर्चुअल लुकअप। अब यो भर्चुअल लुकअप अथवा लुकअप अथवा एच लुकअप जे भने पनि हामीले कुनै एउटा टेबल अथवा कुनै एरे टाइपको डाटा भएको ठुलो डाटा रेन्जमा एउटा निश्चित क्राइटेरियामा हामीले केही कुराहरू छान्न पर्यो, चेक गर्न पर्यो भनेदेखि हामी यो लुकअप अथवा भी लुकअप, एच लुकअप युज गर्छौँ। सामान्यतया भी लुकअप भनेको भर्टिकल लुकअप हो, एच लुकअप भनेको हरिजेन्टल। हामीले तेर्सो रोमा रो वाइज कुनै कुराहरू चेक गर्नु पर्यो भने हामी एच लुकअप युज गर्न सक्छौँ भनेदेखि भी लुकअप भर्टिकली ठाडो रूपमा जुनै कोलम वाइज भएका डाटाहरूमा चेक गर्नु पर्यो भने हामी भी लुकअप युज गर्छौँ। अहिले मैले एउटा एक्जाम्पल दिएको देखाइँदैछु, जुन एक्जाम्पलमा एउटा एक्सचेन्ज रेट दिएको छु र एक्सचेन्ज रेटमा तपाईँले देख्नुभयो भने युएस डलर, युरोपियन डलर अनि UK pound sterling, Swiss franc, Australian dollar, यस्तै यस्तै 13वटा देशहरूको एक्सचेन्ज रेटहरू, करेन्सी एक्सचेन्ज रेटहरू यहाँ समावेश गरिएको छ। र मैले अर्को एउटा सिट टूमा, म यो सिट वानमै पनि सिट थ्रीमै पनि काम गर्न सक्थेँ, तर सिट फरक फरक गरेर पनि काम गर्न तपाईँहरूले जान्नुहोस् भनेर मैले सिट टूमा पनि सिट टूमा सिट थ्रीको डाटालाई चेक गर्दैछु। अब मैले यहाँ चाहिँ के गरेको छु भन्दाखेरि जस्तो यो भी लुकअपको हकमा यहाँ तपाईँहरूले फर्मुला हेर्नुभयो भने मैले के गरेको छु, is equal to V lookup भन्ने एउटा फर्मुला युज गरेको छु र यो भी लुकअप फर्मुलामा अस्ट्रेलिया भन्ने देशको currency selling rate, buying rate चाहिँ हामीले buying rate, selling rate check गर्दैछौँ। र अहिले मैले सिट थ्रीमा यो जुन सी कोलममा छ यो हाम्रो सेलिङ रेट हो र यो बाइङ रेट हो। अब यो सी कोलमको डाटालाई चेक गरेर ए कोलमको डाटा अनुसारको सी कोलमको डाटा चेक गर्दैछौँ। सी टूमा गएर मैले यसो हेरेँ भनेदेखि फर्मुलामा यसले के भन्दैछ भन्दाखेरि भी लुकअप यो फर्मुला फङ्सन यो स्पेलिङ नबिगारिकन लेख्नुपर्ने हुन्छ। त्यस पछाडि ब्राकेटमा अस्ट्रेलिया भनेर लेखेको छु। यो भनेको चाहिँ अस्ट्रेलिया भन्ने वर्ड खोज्नु पर्यो। कहाँ खोज्ने भन्दाखेरि भी लुकअप भ्यालु भनेर लेखेको छ यहाँ हिन्ट्समा, कमा दिएर टेबल हेरे कहाँ खोज्ने भन्दाखेरि सिट थ्रीको A1 D A1 देखि D18सम्म। अब यहाँ ध्यान दिनुहोस्, यदि मेरो डाटा सिट टूमै थियो भने यो सिट थ्री अनि एक्सक्लेमेसनको साइन यो यति चाहिँदैन थियो। अब मैले सिट फाइभ चाहिँ हामीले चेन्ज थप्नुपर्ने हुन्छ। यो सेल रेफरेन्स दिँदाखेरि फरक सेल छ भने हामीले यति चाहिँ थप्नै पर्ने हुन्छ है।
र यो सेल रेन्ज अथवा टेबल सोर्सलाई हामीले फिक्स गर्नु पर्यो भने किबोर्डबाट F4 थिच्नुपर्ने हुन्छ। यसरी थिचिसके पछाडि हाम्रो यो चाहिँ फिक्स हुन्छ। र सिट 3 भित्रको A1 देखि D18 सम्मको भ्यालुमा हामीले अस्ट्रेलिया भन्ने खोज्दैछौँ र यो अस्ट्रेलियाको करेस्पोन्डिङ डाटा कहाँ भन्दाखेरि त्यही टेबलको तेस्रो नम्बर कोलममा खोज्दैछौँ। र यो 0 र 1 को अर्थ चाहिँ मैले कमा दिएर फेरि हेरेँ भनेदेखि 0 हो। 0 को अर्थ हो फल्स, अफ। फल्स भन्नु एक्ज्याक्ट म्याच हुनु पर्यो, ट्रु भनेको एप्रोक्सिमेट म्याच हो। अब मैले यसलाई 0 गरेर एक्ज्याक्ट म्याचमा गरिदिएँ र ओके गरिदिएँ। यो गर्दाखेरि 7743 आयो। मैले सिट 3मा अस्ट्रेलियाको भ्यालु हेरेँ भनेदेखि 7743 छ। हेर्नुहोस् त, यो भी लुकअपको कुरा। अब मलाई युएस डलर चाहिँ हेर्नु पर्थ्यो भनेदेखि मैले सिट 2मा केही गर्नु पर्दैन, जस्ट यो अस्ट्रेलिया भन्ने भ्यालुलाई मैले स्पेलिङ नबिगारिकन उता जे छ त्यही युएस गरिदियो भने 121.93 भनेर यहाँ आउँछ। यो चाहिँ भी लुकअपको कुरा। यो फर्मुलामा हामीले अझै पनि लजिकल फर्मुलाहरू केही सिक्न बाँकी छ, तर भिडियोको लेन्थ अलि धेरै होला भन्ने शङ्का लागेको कारणले मलाई लजिकल फर्मुला हामी अर्को भिडियोमा हेर्नेछौँ। अहिले यहाँहरूले हेर्नुभएको भिडियोमा केही सोध्न अथवा केही यसमा तपाईहरूलाई जिज्ञासा भएमा हामीलाई कमेन्टमा सोध्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ, सेयर पनि गर्न सक्नुहुनेछ र सब्सक्राइब सबै यहाँहरूले यदि यो भिडियो मन परेको खण्डमा गर्न सक्नुहुनेछ। धन्यवाद।